आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता तथा सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज कानुनविद तथा राजनैतिक विश्लेषक डाक्टर नरेन्द्रराज घिमिरेज्यूलाई स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब नमस्कार,
यहाँलाई धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ त डाक्टर साहब, अब करिब बालेन्द्र शाहको सरकार बनेको पनि करिब करिब 2 महिना पुरा हुन लागिसकेको अवस्था छ। सामान्य प्रधानमन्त्रीज्यू तथा उहाँको टिमको गतिशीलता, रफ्तार, कार्य सम्पादन शैलीलाई यहाँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो छ, एउटा चाहिँ स्थापित परम्परागत ढङ्गले आइरहेको राजनीतिक प्रणालीमा त्यही प्रणाली अन्तर्गत अब एउटा नयाँ अपेक्षासहित चाहिँ नयाँ पात्रहरू आउँदाखेरि त्यसले ल्याउने उथलपुथलहरू त समाजमा छँदैछन् र त्यसको प्रतिक्रियाहरू पनि हामीले पाइरहेछौँ। तर अहिलेसम्म अब सरकारले जे जस्तो गतिविधिहरू गरिरहेछ, कतिपय कुरा चित्त बुझ्ने खालका पनि होलान् नहोलान्, तर समग्रमा अहिले चाहिँ जनताले जे कुराको अपेक्षा गरेका हुन् त्यतातिर सरकार केन्द्रित छ भन्ने खालको कुरा चाहिँ विश्वास जगाउन चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह सफल हुनुभएको छ।
जसरी तपाईँको जेनजी विद्रोहको माग र मुद्दाहरू थिए, विशेष गरेर भ्रष्टाचारको न्यूनीकरण, चुस्त डेलिभरी र साथसाथै कानुनी राज्यको अवधारणा र सम्पत्ति छानबिन गर्नुपर्छ 36 सालदेखिको चाहिँ सार्वजनिक पदमा बहाल रहेका व्यक्तिहरूको भन्ने त्यो माग र मुद्दा मुख्य रूपमा रहेको यहाँलाई थाहा नै छ। ती माग र मुद्दाको कतिको सरकारले सम्बोधन गरी प्रयास गरेको छ?
होइन, यस्तो हो, राजनीतिक परिवर्तनको साथसाथमा नयाँ कुराको अपेक्षा हुनु स्वाभाविक हो। तर त्यस्तो सन्दर्भमा सरकार एउटा लहरमा चाहिँ के लाग्नु हुँदैन त भन्दा अब 36 सालदेखिको छानबिन गर्छु, 46 सालदेखिको छानबिन गर्छु भन्ने यी अहिले तपसिलका कुराहरू हुन्। अहिले जनताले चाहेको कुरा के हो त भन्दाखेरि तत्काल कुन चाहिँ समयावधिको गतिविधिले कसरी प्रभाव पारिरहेको छ भन्ने खालको कुरा अहिले मेजर कन्सर्न चाहिँ जनताको त्यो हो। कम्तीमा पनि 63 साल अर्थात् 62 63 भन्दा यता जुन खालको राजनीतिक परिवर्तन भयो त्यसको चाहिँ त्यहाँभन्दा आजसम्मको कालखण्डको छानबिन गर्नु चाहिँ अहिलेको लागि जनताको अपेक्षा हो। र अरू त्योभन्दा पछाडिको भने चाहिँ बिस्तारै, किन भन्दा सरकार त एउटा लगभग 2/3 मेजोरिटी नजिकको सरकार हो। यो सरकारले एकैचोटि 36 सालदेखि गर्छ र आत्तिने कुरा पनि हुँदैन, होइन? र एकदम स्ट्याटिक ढङ्गले, स्थिर ढङ्गले चाहिँ गर्दै जाँदाखेरि एउटा कालखण्ड, जुन कालखण्ड अब 36 सालदेखि गर्ने भनेदेखि 63देखि आजसम्म पुरानो हुँदै जाने भयो नि त, पुरानो त पुरानो छँदैछ। त अहिले रिसेन्टली रिसर्च गर्दा पनि, अनुसन्धान गर्दा पनि सहज हुने र छिटो रिजल्ट निस्किने चाहिँ के हो त भन्दाखेरि 62 63 भन्दा यता आजसम्मको जुन खालको अब उहाँहरूले जुन क्राइटेरिया तोक्नु भएको छ त्यो भित्र रहेर छानबिन गर्दाखेरि प्रभावकारी हुन्छ। र अर्को नेक्स्ट चरणमा चाहिँ 36बाट गरे पनि भयो, 17बाट गरे पनि भयो, 47बाट गरे पनि भयो, तर आजको आवश्यकता भनेको चाहिँ के हो त भन्दाखेरि 62 साल 62 63 भन्दा यता फोकस गरेर चाहिँ अहिले तत्काल पहिलो चरणमा चाहिँ त्यो गर्नु जरुरी हो।
भनेपछि जुन राजेन्द्र कुमार भण्डारीज्यूको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग बनेको छ, त्यसले चाहिँ विगतमा भएका सम्पत्ति छानबिन पनि जुन 48देखि 58सम्म लम्साल आयोग पनि बनेको थियो, त्यो लम्साल आयोगको प्रतिवेदन त दराजमा तालचा मारेर रहेको अवस्थामा छ। कतिको तपाईँ कानुनविदको नाताले यो सम्पत्ति छानबिन आयोगले जुन किसिमले चाहिँ उजुरीहरूको पनि आह्वान गरिसकेको अवस्था छ, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त्यो टिमप्रति?
होइन, टिमप्रति सन्तुष्टि असन्तुष्टि भन्ने कुरो उहाँहरूको फङ्सन कार्य हेरेर गर्ने कुरा हो। कुनै पनि टिमलाई सुरुमै हामीले नकारात्मक ढङ्गले टिप्पणी गर्नुपर्ने मैले चाहिँ आवश्यकता देख्दिनँ। जस्तो कतिपयले संविधान यो संशोधन सम्बन्धी कुराहरूमा चाहिँ असीम शाहलाई किन ल्याइयो भन्छन्, होइन? एउटा संयोजक होइन, जस्ट संयोजन गर्ने कुरा हो। कुनै एउटा लिगल एक्सपर्ट नै संयोजक भएर चाहिँ त्यसले ड्रास्टिक चेन्ज ल्याउन सक्छ भन्ने कुरा पनि होइन।
सल्लाहकार त नियुक्ति गर्न सकियो नि त।
सक्छ, विभिन्न खालका एक्सपर्टहरू छन्। अझ त्यस्तो एक्सपर्टहरूलाई राख्दा उनीहरू बायसनेस हुन सक्छन्। उता एउटा सिम्पल चाहिँ एउटा मतलब अर्को फिल्डबाट आएको मान्छे र एउटा रोस्टरै तयारी गरेर देशव्यापी रूपमा चाहिँ सुझावहरू सङ्कलन गर्न सक्ने हुन्छ। र जस्ट के हो त संयोजकको काम भनेको सुझाव सङ्कलन चाहिँ इमान्दारीपूर्वक गर्न पर्यो, होइन? कतैबाट इन्फ्लुएन्स हुनु भएन भन्ने कुरा हो। त्यस्तै सम्पत्ति शुद्धिकरणको पनि काम गर्ने मतलब जसलाई नियुक्ति गरिएको छ, जसलाई त्यहाँ एउटा टिआर दिएको छ, उहाँहरू कति प्रभावकारी हुनुहुन्छ भन्ने कुरा मेजर कुरा हो। र त्यसपछि उहाँहरूले ल्याएको प्रतिवेदन चाहिँ राज्यले कुन तहमा त्यसलाई एक्सेप्ट गर्छ भन्ने कुरा प्रमुख कुरा हो। अहिले टिम एकदमै क्रियाशील जस्तो देखियो होइन, समाजमा एकदम हलचलै ल्याउने गतिविधि देखायो भने त्यो चाहिँ सफल हुने र एकदम सामान्य ढङ्गले अगाडि बढ्यो भने त्यो चाहिँ असफल हुने भन्ने कुरा हुँदैन। अनुसन्धान जहिले पनि एकदमै स्ट्याटिक स्ट्रक्चरभित्र होइन, त्यसका भेराइबलहरू चाहिँ डाइनामिक हुनुपर्छ। अनुसन्धानको संरचना स्थिर रहनुपर्छ, मेजर संरचना, र त्यो संरचनाभित्र भएका जति कन्टेन्टहरू छन् तिनीहरू चाहिँ डाइनामिक हुनुपर्छ। त्यो समितिले त्यो ढङ्गले काम गर्यो भनेदेखि उसले प्रभाव पार्ने भनेको मैले यतिवटा छानबिन गरेँ भनेर अहिले समाजमा प्रभाव पार्ने होइन। यसको मैले चाहिँ अनुसन्धान गर्न थालेँ भनेर फ्ल्यास आउट गरेर त्यसको चाहिँ एउटा खालको सोसल ह्युमर फैलाउने पनि होइन। अत्यन्त स्थिर ढङ्गले, इम्पार्सियल ढङ्गले होइन, आफ्नो अनेस्टीलाई चाहिँ सबभन्दा अगाडि राखेर कुनै पनि व्यक्तिप्रति बायसनेस नहुने गरी त्यो चाहिँ उहाँहरूको एक्टिभिटिज अर्थात् उहाँहरूले गर्ने जुन अनुसन्धानको चाहिँ क्राइटेरियाहरू छन् होइन, कसैप्रति उहाँहरूले अब अनुसन्धान गर्ने व्यक्तिहरूप्रति पनि मिसबिहेभ गर्नुपर्छ भन्ने पनि छैन होइन। हरेक कुरा चाहिँ लले डिटरमाइन गरे हुन्छ र लले साथसाथमै के कुराको चाहिँ प्रत्याभूत गर्छ भने प्रिन्सिपल अफ रेस्पेक्ट र प्रिन्सिपल अफ पार्टिसिपेसन भन्छ होइन। कुनै पनि व्यक्तिका विरुद्धमा अनुसन्धान गर्दाखेरि सम्मानजनक ढङ्गले गरिनुपर्छ, यो आधारभूत कुरा विधिशास्त्रीय मान्यता पनि हो। अर्को कुरा भनेको जसका विरुद्ध अनुसन्धान गरिन्छ उसले चाहिँ वेल पार्टिसिपेन्टको रूपमा चाहिँ भाग लिन पाउनुपर्छ। यथोचित ढङ्गले आफ्नो मतलब आफ्ना कुराहरू राख्ने र आफ्ना प्रमाणहरू जुटाउने, त्यो चाहिँ फेयरली नै त्यस्तो खालको वातावरण उहाँहरूले बनाउनुपर्छ र गतिविधि अत्यन्त एक्टिभिटी हुनुपर्छ, तर सोसल र्युमरको रूपमा उहाँहरू जानुहुन्न पनि होला। अब त्यति एक्सपिरियन्स मान्छे चाहिँ एउटा चाहिँ सुप्रिम कोर्टमै उ गरिसकेको त्यस्तो चाहिँ एउटा व्यक्तित्वलाई ल्याएर चाहिँ संयोजक बनाएको छ अर्थात् त्यसको प्रमुख व्यक्ति बनाएको छ भने त्यति कुरा त उहाँहरूले बुझिहाल्नुहुन्छ
नरेन्द्र सर, विशेष गरेर करिब 3.5 दशकदेखि जुन किसिमले नियमनकारी निकाय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अन्य आयोगहरू र न्याय दिने निकाय भन्नाले तिनै तहको अदालतमा जुन किसिमले राजनैतिक दलहरूले जुन पात्रहरू नियुक्ति गरेर ती पात्रहरूले चाहिँ आफ्नो मालिकप्रति मात्रै उत्तरदायी हुने जसले नियुक्ति दिन्छ र विगतमा तपाईँले एमालेको पार्टी कार्यालयमा 13 जना न्यायाधीशहरू त दाम राख्न गएको पनि देखि नै हाल्नुभयो र त्यसैको निरन्तरता नेपालको कानुन दैवले जानौँ र तपाईँको ठुलालाई चैन सानालाई ऐन भन्ने त हाम्रो पुर्खाहरूले नेपालको कानुनप्रति गरेको व्यङ्ग्य त तपाईँलाई जानकारी नै छ। र यो अहिले जुन संवैधानिक परिषदले 1 नम्बरको न्यायाधीश सपना मल्ल प्रधानलाई सिफारिस नगरेर 4 नम्बरमा रहनुभएका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेर उहाँ नियुक्ति पनि भइसकेको अवस्था छ। के यसलाई त्यो न्यायालयमा भएका विकृति विसङ्गति हटाउनको लागि क्रान्तिकारी कदम मान्नुहुन्छ यहाँले?
होइन। त्यसलाई अब यसलाई हामीले क्रान्तिकारी भन्ने हिसाबले त्यसरी त लानु परेन होइन। अब कस्तो त भन्दाखेरि राजनीतिक परिवर्तनको साथमा सर्वसाधारण जनताले के अपेक्षा गरे हुन्छ त भन्दा त्यो राजनीतिक परिवर्तन चाहिँ सर्वसाधारण जनताका निमित्त हो भन्ने कुरो उनीहरूको अपेक्षा हुन्छ होइन। राजनीति भनेकै यो पोलिटिक्स भनेकै के हो त भन्दाखेरि सोसल सर्भिस हो। हामी कहाँ चाहिँ राजनीति कस्तो देखियो त भन्दाखेरि मैले यति वर्ष राजनीति गरिसकेपछि मैले यो कुरा पाउनुपर्छ भनेर हामीले चाहिँ क्लेम राइटको रूपमा चाहिँ हामीले लियौँ, त्यो नै हाम्रो विडम्बनापूर्ण र गलत बाटो थियो। संसारमा अब्बल दर्जाका पोलिटिक्सहरूमा चाहिँ कुनै पनि बेला कोही पनि पोलिटिसियन चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ ऊ हेड अफ the स्टेटको रूपमा आउँछ होइन, जो कुरा जसको विषयमा सोचिएकै हुँदैन। त यो राजनीति के हो त भन्दाखेरि समाजसेवा हो। त्यो कुरालाई चाहिँ हामीले फलो गर्नुपर्ने, त्यसको चाहिँ एउटा सामान्य फन्डामेन्टल प्रिन्सिपललाई पनि हामीले अनुसरण नगरेर के गर्यौँ त भन्दाखेरि राजनीतिक कर्मीहरू नै राजनीतिका निमित्त अर्थात् राजनीतिक लाभका निमित्त चाहिँ के हुन् त भन्दाखेरि उनीहरूको चाहिँ एब्सोल्युट राइट हो र उनीहरूले नै क्लेम गर्न पाउनुपर्छ भन्ने त्यो धारणाबाट अभिप्रेरित हुँदै आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि क्याडर बेसका पार्टीहरू बनायौँ होइन। क्याडर बेसको पार्टीहरू कसरी बनायौँ त भन्दाखेरि ब्युरोक्रेटिक सिस्टमले बनायौँ हामीले होइन। अब आफूभन्दा अलिकति माथिल्लो दर्जाको आउने बित्तिकै चाहिँ एकदमै अलर्ट हुनुपर्ने होइन। पोलिटिक्स त त्यो होइन नि, पोलिटिक्स चाहिँ सृजनामा चल्ने कुरा, उसको क्षमता, सृजना र आकर्षणमा पनि चल्ने कुरा हो।
नैतिकता पनि हुनु पर्ला।
नैतिकता, ती त सबै क्राइटेरियाहरू भइहाल्यो। तर पोलिटिसियन के हो के होइन त भन्दाखेरि पोलिटिसियन चाहिँ कुनै पनि कुराले परिबन्धित भएर उसका प्रतिभाहरू प्रस्फुटन गर्न नपाउने गरी दबिने चाहिँ त्यो विधा चाहिँ राजनीति होइन। त्यो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि म यति वर्ष पुगेपछि पेन्सन पाउँछु भने जस्तै त्यो अवधारणा चाहिँ हाबी हुन पुग्छ। राजनीति पेन्सन पाउने चिज त होइन, त्यो चाहिँ स्वच्छ प्रतिस्पर्धाबाट हजारौँबाट जुनसुकै उमेर समूहको व्यक्ति पनि निष्पक्ष, स्वच्छ र एउटा विधिसम्मत ढङ्गले चाहिँ छनौट भएर जनताको आकाङ्क्षा जसले सम्बोधन गर्न सक्छ त्यो व्यक्ति चाहिँ हेड अफ the स्टेटको रूपमा अर्थात् राज्य प्रमुखको रूपमा जाने प्रणाली अर्थात् त्यसको चाहिँ सिद्धान्त त्यो कुरामा हामी चुक्यौँ। अब काङ्ग्रेस एमाले भित्रकै कुरा पनि यहाँले उठाइहाल्नुभयो। त्यो पार्टीभित्र पनि कैयौँ अब्बल दर्जाका युवा नेताहरू थिए होइन, त्यो पार्टीका सिद्धान्तहरू बुझ्ने र अझै सिद्धान्त पनि स्ट्याटिक हुँदैन, सोसाइटी चाहिँ अत्यन्त डाइनामिक हुन्छ होइन, यसको नेचरै के हुन्छ त भन्दाखेरि परिवर्तनशील हुन्छ। अनि परिवर्तनशील समाज कानुन कसका लागि भन्दाखेरि समाजको लागि होइन, इन्डिभिजुअल इन्डिभिजुअल भएरै समाज बन्ने कुरा हो। भने राज्यले निर्माण गर्ने कानुन चाहिँ कसका निमित्त बन्छ भन्दा समाज, जनता र अल्टिमेटली देशको लागि भनेर भन्छौँ हामीले होइन। त त्यसरी निर्माण गरिने कानुन चाहिँ के हुनु पर्यो त भन्दाखेरि कम्ती पनि अर्ग्यानिक मोडलको हुनु पर्यो, आफ्नो देशको माटो सुहाउँदो र आफ्नो चाहिँ देशको समाज सुहाउँदो र त्यो समाजलाई परिवर्तनको परिधि पनि के हो त भन्दाखेरि कानुन नै हो। फेरि समाज त गतिशील छ, परिवर्तनशील छ भने त्यसको अर्थ चाहिँ समाज छाडा हो त होइन नि। त्यसको परिधि पनि के हो त भन्दाखेरि या त मोरल ल होला या त स्टेट ल होला। यही दुई चिजले चाहिँ मतलब बाउन्ड्री चाहिँ त्यसरी निर्माण गरिएको हुन्छ। भने कानुन बन्दाखेरि पनि हामीले त्यो जनतालाई फोकस हुने गरी जनताको नाममा चाहिँ हामीले बनायौँ होइन। अनि अब सर्वसाधारण जनतालाई एड्रेस हुने गरी हामीले कानुन बनाएनौँ, किन भन्दा जस्तो एउटा अहिले त परिवर्तन होला के छ मलाई थाहा छैन, यहाँले एकदमै इन्ट्रेस्टिङ कहिलेकाहीँ आफै पनि ड्राइभ गरेर हिँड्दाखेरि हेर्नुहुन्छ होला, त्यो कहीँ कहीँ त्यो वान वे भनेर लेखेको हुन्छ नि होइन, वान वेको चाहिँ सानो एउटा सिग्नल राखिएको हुन्छ गल्लीमा होइन। अनि ट्राफिक कहाँ बस्छ त भन्दाखेरि त्यो गाडी छिर्ने ठाउँमा बस्दैन हो, गाडी चाहिँ त्यो छिरेर अन्तिम जहाँ अर्को रुट पुग्छ त्यहाँनिर पुगेर त्यहाँ चाहिँ चिट लिएर बसिरहेको हुन्छ होइन। त छेउमै बस्ने त्यति गाडी त वान वेमा त छिर्दैन नि त। उसको अल्टिमेट डेस्टिनेसन के हुन्छ त भन्दा गाडी यहाँबाट छिर्छ, त्यसपछि मैले चिट काट्नुपर्छ भन्ने कुरो। उही के अरे हाम्रो गाउँघरतिर भन्छौँ नि माछा मार्नेले चाहिँ बल्छी होइन, एकदमै माछालाई लोभ्याउने गरी चाहिँ बल्छी हानेर माछा निकाल्छ भने जस्तो त्यो मेकानिजम भने त्यो एउटा जस्ट एक्जाम्पल मात्र हो। यो सबै इन्स्टिट्युसनमा लागू हुन्छ कि कहाँनिर गएर जनता फसेर त्यहाँबाट मैले केही न केही रेभेन्यूहरू चाहिँ उठाउन पाउँछु भन्ने त्यो स्टेट मेकानिजमको क्राइमको जुन एउटा नेचर छ होइन, भित्री रूपमा देखिने यस्ता कुराहरू परिवर्तन हुनुपर्छ।
बडा घतलाग्दो कुरा गर्छौँ यहाँले।
ल भनेको चाहिँ समाज सुधारका निमित्त हो, कुनै व्यक्तिलाई काहीँ फसाएर म यहाँबाट यसरी उठाउँछु भन्ने खालको कुरा होइन। अब जस्तो अब नयाँ नयाँ थाहा हुँदैन, सानो एउटा खालको सिग्नल राखेको हुन्छ, त्यस्तो यस्तो हरेक चाहिँ इन्स्टिट्युसनहरूमा हामीले देख्छौँ। अब अर्को कुरा न्यायपालिकाको कुरा गर्नुभयो यहाँले। न्यायपालिका पनि के हो त भन्दाखेरि न्यायपालिकाका आफ्नै अन्तर्राष्ट्रिय मापदण्डहरू छन्, अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्। कैयौँ त नेपाल आफै पनि यसका पक्ष चाहिँ राष्ट्रको रूपमा रहेको छ होइन। एउटा प्रभावकारी, स्वतन्त्र, निष्पक्ष न्यायपालिकाको चाहिँ हाम्रै संविधानले पनि त्यो परिकल्पना गर्छ भने न्यायपालिकाभित्र कुन व्यक्ति न्यायाधीश गएर भएर अर्थात् गयो भन्ने कुरा मेजर कुरा होइन। त्यो मेजर कुरा के हो त भन्दाखेरि त्यहाँ जाने व्यक्ति सक्षम, योग्य र न्याय सम्पादन गर्न लायकको व्यक्ति छ कि छैन भन्ने कुरा चाहिँ मेजर कुरा हो।
मेन त निष्पक्षको कुरा पनि आउला डाक्टर साहब,
निष्पक्षताको मात्रै कुरा होइन, निष्पक्षले मात्रै पुग्दैन। न्याय सम्पादन गर्ने कुरा कानुन र तथ्यको संयोजन गर्दा तपाईँले चाहिँ एकदमै तपाईँ व्यक्ति निष्पक्ष हुनुहुन्छ, तपाईँको भावना निष्पक्ष छ, तर त्यो मुद्दालाई जसरी एउटा डक्टरले बिरामी अपरेसन थिएटरभित्र लिएर गइसकेपछि त्यो बिरामीको वेल डायग्नोसिस भएन भने के हुन्छ? अपरेसन थिएटरभित्र लगेर डाक्टर त डाक्टरले उपचार गरे हो, बिरामी बिरामी नै छ, उपचार पनि भयो, अपरेसन पनि भयो, रिजल्ट के आउँछ? त्यो मात्रै खोज्या हो त। हामी खालि निष्पक्ष निष्पक्ष भन्छौँ, निष्पक्षताले मात्रै वास्तविक न्याय पाउँदैन मान्छेले।
तथ्यगत
निष्पक्षता अनिवार्य शर्त हो, तर त्यो निष्पक्षताभित्र के हो त भन्दाखेरि न्याय सम्पादन गर्ने चाहिँ न्यायकर्मी जो हुनुहुन्छ अर्थात् न्यायमूर्तिहरू जो हुनुहुन्छ उहाँहरूले तथ्य र कानुनको प्रोपरली संयोजन गरेर त्यसपछि न्याय सम्पादन गर्ने अवस्था रह्यो भने त्यो निष्पक्षताको पनि काम लाग्छ। अब व्यक्ति नै अनस्किल भइदियो अर्थात् त्यो पोस्टमा मिनिमम, अब एउटा कसको इन्टरभ्यू सुनिरहेको थिएँ मैले, एउटा अलि लगै अलि एक्सपर्टहरूको कोही पनि गयो त मिनिमम रिक्वायरमेन्ट नपुगी को गएको छ, मिनिममको कुरा होइन। तपाईँले कसैलाई जागिर दिँदै गर्दाखेरि त्यो व्यक्तिको उन्नति र प्रगतिको निमित्त तपाईँले दिएको होइन। नियुक्ति गर्नेको मान्छेलाई त होला भोलि मलाई चाहिँ त्यहाँ गइसकेपछि मलाई सपोर्ट गर्ला, मेरो पार्टीलाई सपोर्ट गर्ला भन्ने कुरा त्यो भेस्टेड इन्ट्रेस्ट त रहला, तर त्यो चाहिँ के हो त भन्दाखेरि जनता र समाजप्रतिको क्रूरता हो, त्यो अन्याय हो। एउटा सानो मिस्टेकले पनि एउटा बिरामी बिरामी हुँदाखेरि एउटा कुरा भइपुग्छ, एउटा कुनै व्यक्ति विरुद्ध मुद्दा पऱ्यो भने सिङ्गो परिवार उसको नातेदारमा हलचल हुन्छ, हुन्छ कि हुँदैन? त्यस हुनाले त्यो मेडिकल साइन्समा पाउने ट्रिटमेन्टभन्दा लिगल सेक्टरमा पाइने ट्रिटमेन्ट चाहिँ के हो त भन्दाखेरि बढी महत्त्वपूर्ण छ। हरेक कुरा त लले डिटरमाइन गरे हुन्छ। त्यस हुनाले जुन अब जे जस्ता प्रक्रिया अन्तर्गत चलिरहेका छन् ती त छँदैछन्, ती कुरालाई हामीले कम्प्लिटली अहिले फेरि धेरै नै नेगेटिभ कुरा गऱ्यौँ भने पनि न्यायप्रति व्यक्तिको आशा मर्दै जान्छ। भइरहेको भित्र नै हामीले पोजिटिभ चाहिँ एउटा फर्मेटभित्र लाने कुरा इन्स्टिट्युसनहरूलाई। अब सर्वोच्च अदालतको चाहिँ के हो त भन्दाखेरि सर्वोच्च अदालतमा यहाँले जुनियर सिनियरको जुन कुरा गर्नुभयो, जुनियर सिनियर अहिले देखिएका 6 जनाको होला यहाँले सन्दर्भ उठाउनु भएको, जो चाहिँ न्याय परिषदले चाहिँ 3 वर्ष पुग्यो भनेर दिएको, त्यसैबाट चाहिँ डाक्टर मनोज शर्मा चाहिँ अहिले प्रधान न्यायाधीश भएर आउनुभयो होइन। त्यो पनि एउटा के भन्दा यसका दुवै पक्षहरू छन्। दुवै पक्षहरू कसरी छ त भन्दाखेरि एक थरीको चिन्ता भनेको चाहिँ सबभन्दा अब सिनियरिटीमा रहेको, अब सिनियर जुनियर यी भन्ने कुरो संविधानले यो कुरालाई चिन्दैन, जान्दैन। सर्वोच्चको प्रधान न्यायाधीश हुनलाई सिनियरिटी नै हुनुपर्छ भनेर संविधानमा त कहीँ लेखेको छैन, छ र कहीँ पनि छैन।
तर संस्कारको कुरा अहिलेसम्म चाहिँ एक नम्बरकै न्यायाधीश प्रधान न्यायाधीश भइरहेको अवस्था थियो।
संस्कारको कुरा हो थियो, त्यो राम्रो पनि हुन्थ्यो होला होइन, तर जनमानसमा यस्तो प्रभाव पारियो कि जन्ममिति हेरेर यो दिन नियुक्ति गरिसकेपछि यति वर्षसम्म चाहिँ मतलब एउटा पार्टीको आउँदाखेरि अर्को पार्टी सिनियर मोस्ट
91 सालसम्म त सुशीला कार्की र कल्याण श्रेष्ठकै सेटिङमै प्रधान न्यायाधीश नियुक्तिको व्यवस्था मिलाइएको थियो पनि भन्छन् नि त सबै व्यक्तिहरू।
हो। अब यो यहाँले त्यो प्रश्न उठाउनुहुन्छ भने त त्यो कुराको ब्रेकिङ हुनु पनि त ठिकै थियो होला नि त। त्यो त एउटा पक्षलाई फाइदा पुग्ने कुरा भयो नि त होइन। चोक चौतारामा उठ्दाखेरि जो चाहिँ न्यायाधीश भएर जानुभयो, न्यायमूर्ति हुनुहुन्छ, उहाँहरूमा त्यो प्रश्न नउठ्ला, तर सामान्य सडकमा
अब त्यो एउटा अर्को नेपाल कानुन समाज भन्ने डलर डकार्ने संस्था छ नि, त्यो युएसएको फन्डिङबाट चलेको,
होइन। यहाँलाई म चाहिँ के कुरा निवेदन गर्न खोजेँ यहाँलाई भने
त्यसैका फुलका चल्लाहरू पनि भनिन्छ।
जस्तो चिया चौतारीमा बस्दाखेरि जसले नियुक्ति गरे उनीहरूले नै के भन्न थाले त भन्दाखेरि फलानु सालबाट फलानु सालसम्म मेरो मान्छे, त्यसपछि फलानुबाट फलानुसम्म मेरो मान्छे हो। यो मेरो मान्छे भन्ने कुराले नै यो अहिलेको ब्रेक गर्नुपर्ने अवस्था चाहिँ सृजना भयो। यो किन भन्दा यो आम जनताले जुडिसियरीको हलचलप्रति कसैले पनि रुचिकर राख्दैन होइन। यो सर्वसाधारणदेखि सबैलाई जुडिसियरी चाहिँ अब यो न्यायपालिका भनेको अत्यन्त संवेदनशील संस्था पनि हो र यसलाई धेरै हलचल गरेर यसलाई मतलब मिडियामा गर्ने, अर्कोतिर यो माथि धेरै प्रहार गर्ने
डाक्टर साहब, तर विशेष गरेर जेनजी वान सरकार प्रमुख सुशीला कार्कीज्यूले त रडाको नै मचाउनु भयो। संवैधानिक परिषदको सिफारिसपछि उहाँले चाहिँ 1.5 करोड नेपाली महिलामाथि प्रहार गर्यो। यो सङ्घ जुन संवैधानिक जुन निकायका जुन तपाईँको सिफारिस कमिटीको सबैको मगज खुस्किएको छ प्रधानमन्त्रीज्यू लगायत भनेर उहाँले आक्रोश पनि व्यक्त गर्नुभयो। र साथसाथै अहिलेसम्म विश्वमा 3टा मात्रै महिला प्रधान न्यायाधीश भएको र सपना मल्ल प्रधान भइदिएको चौथो न्यायाधीश हुने सम्भावना पनि थियो र भारतमा पनि करिब एक महिनापछि महिला प्रधान न्यायाधीश हुन सक्ने अवस्था आउने भएको छ भनेर पनि उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको अवस्था थियो। साथसाथै तपाईँको जुन किसिमले ट्रेड युनियन र विद्यार्थी सङ्गठनहरूको सरकारले जुन खारेजीको मुद्दा उठाएको थियो अध्यादेश मार्फत, त्यसलाई पनि वरिष्ठ 3 जना न्यायाधीशहरूले रोकिदिनु भयो। मिलाएर सबैको समष्टिगत रूपमा मूल्याङ्कन गर्नुहोस्।
होइन। यसलाई यस्तो हरूको अब सुशीला कार्कीले अब पूर्व प्रधानमन्त्री नै भनौँ, उहाँ चाहिँ अब होइन प्रधान न्यायाधीश त पहिले नै भइसक्नु भएको हो, त्यसको कन्सिस्टेन्सी बाँकी रहेको भएदेखि पूर्व प्रधान न्यायाधीश भन्दा नि हुन्थ्यो, उहाँ पूर्व प्रधानमन्त्री नै हो होइन।
अब पूर्व प्रधानमन्त्री सुशीला कार्कीले जे कुरा गर्नुभयो उहाँले एउटा खालको आक्रोशमा अभिव्यक्ति गर्नुभयो होला, जुन सर्वोच्च संस्थाको रूपमा रहेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको व्यक्तिलाई सुहाउने कुरा होइन। यो चाहिँ घर गाउँमा पनि रिस उठ्दाखेरि त्यसरी बोलिहाल्नु, किन भन्दा बोलेपछि सक्यो नि, रिस त कन्ट्रोलै गर्नुपर्छ, आक्रोशलाई कन्ट्रोलै गर्नुपर्छ। अब फेरि कस्तो व्यक्तिले बोल्नुभयो त भन्दाखेरि कैयौँ न्यायाधीश त उहाँले पनि नियुक्ति गर्नुभयो होइन,
करिब 80 जना न्यायाधीश त वर्षमान पुन रमेश लेखकको दबावमा अदालतमा नियुक्ति गरेको अवस्था थियो।
उहाँले त्यो छ होइन, उहाँले अरूलाई बोल्दै गर्दा त्यही थप्पड त आफ्नै गालामा लाग्छ नि त, त्यसरी बोल्नु हुँदैन। किन भन्दा
सबैभन्दा बढी राजनीतिकरणै अदालतमा सुशीला कार्की प्रधान न्यायाधीश भएको बेला भयो भनेर पनि तपाईँ यस्ता कानुनविदले भन्ने गरेका छन्।
त्यहाँ होइन, अब यो कसले के भन्छन् त्यो छुट्टै पाटो भयो, तर नियुक्ति गर्ने कुरामा उहाँले पनि जुन खालको ट्रान्सपेरेन्सी मेन्टेन गर्नु पर्थ्यो त्यो गर्न नसकेपछि फेरि उहाँले अरूलाई ब्लेम लगाउने काम चाहिँ, किन भन्दा आफै अयोग्य भइसकेपछि अरूलाई फेरि त्यही विषयमा प्रश्न उठाउने भन्ने खालको कुरा उहाँको त्यो न्यायोचित पनि होइन। अब महिला चाहिँ फेरि अर्को सेकेन्ड प्रधान न्यायाधीश हुनुहुन्थ्यो र रेकर्ड कायम हुन्थ्यो भन्ने कुरा रेकर्ड कायम भइसक्यो। जस्तै महिला राष्ट्रपति पनि भइसक्नुभयो, महिला चाहिँ प्रधान न्यायाधीश पनि भइसक्नुभयो, अब रेकर्ड मात्रै राख्ने हो भने उहाँहरूले के विचार गर्नु पर्यो त भन्दाखेरि यो सोसल इन्स्टन्टको रूपमा यस्ता कुरा ल्याउनु हुन्न। यसले चाहिँ किनभने आम महिलामाथि पनि एउटा खालको चाहिँ भावनात्मक चाहिँ इमोसन क्रिएसन गर्छ।
चोट पर्न सक्छ।
त्यो किन गर्नु हुँदैन त भन्दाखेरि उहाँहरूले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दाखेरि महिलालाई त्यो ढङ्गले किन लानु भएन? जस्तो यहाँले 91 92सम्म भन्नुभयो, त्यहाँ एउटा पनि महिला देखिन्छ त रोस्टरमा? त्यो कुराको किन लबी भएन? त्यहाँ पनि 101 अब्बल दर्जाको महिला पनि छन् नि त। यो 22-24 वर्ष झोला बोकेर वरिष्ठ मात्रै भएका छैनन् कि, तपाईँको एकदमै रिसर्च गरेर पढेर लेखेर त्योभित्र एकदमै चाहिँ एउटा विज्ञको रूपमा रहेका महिलाहरू पनि हुनुहुन्छ त, वरिष्ठ पनि हुनुहुन्छ, त्योभन्दा वरिष्ठ भइकन कैयौँ रिसर्चहरू चाहिँ कम्प्लिट गरेका त्यस्ता महिलाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई राज्यले खोजी खोजिकन यो पार्टीगत कुरा भन्दा पनि बरु महिला र पुलिस यसरी हुन्थ्यो भनेर त्यसरी चाहिँ सर्च गरेर त्यो ढङ्गले सर चाहिँ नियुक्ति गरिदिएको भएदेखि त यस्ता बवन्डरका कुरा त उठाउनु पर्दैन थियो। त्यस हुनाले हामीले यो जेन्डर बेसको कुरा पनि खालि के को लागि उठाउँछौँ त भन्दाखेरि आफ्नो फाइदाको लागि उठाउँछन्। कुनै पनि इस्यु एउटा पर्टिकुलर टर्निङमा गएर कसैलाई फाइदा हुन्छ भन्ने हिसाबले त्यस्तो विषय उठाउनु हुन्न। अब न्यायाधीशको रूपमा हेऱ्यो भनेदेखि सपना मल्ल प्रधान, कुमार रेग्मी, हरि फुयाल होइन, मनोजय सेवान हुनुभयो, त्यसपछि हाम्रो नकुल सुवेदी, यो अर्को चाहिँ तिलकुमार श्रेष्ठ, उहाँहरू 6 जनाको जुन नाम गयो सबै अब्बल दर्जाकै न्यायाधीशहरू हुन्। पढाइ लेखाइ यी हिसाबले कोही मान्छे कमी भन्ने कुरा भएन। तर अब प्रधान न्यायाधीश भनेको चाहिँ के हो त भन्दाखेरि प्रधान न्यायाधीश चाहिँ प्रशासनिक संरचनाको हिसाबले पनि ऊ सबैभन्दा माथिको। न्यायाधीशको रूपमा इजलासमा बस्दाखेरि त प्रधान न्यायाधीश पनि एउटै हो, सर्वोच्च अदालतको न्यायाधीश पनि। सर्वोच्च अदालतको न्यायाधीश हुनु भनेको सामान्य कुरा होइन नि, होइन? उनीहरूसँग त एउटा खालको क्रिएसन पनि हुनुपर्छ क्या। उनीहरूले गरेका यतिवटा फैसला गरियो भन्ने कुरा मात्रै छोड्नुहोस् न, फैसला गर्दाखेरि उनीहरूले गरेको फैसला कति सृजनात्मक छन् भन्ने कुरा आजको जेनेरेसनले त्यो खोज्छ, फैसला मात्रै खोज्दैन होइन। भने अहिले अब हामीले निष्पक्ष फैसला गर्छ, धेरै फैसला गर्छ, के गर्छ भन्ने कुरातिर त्यो एउटा पाटो हुँदै हो, एउटा माइनर क्याटेगोरी हुँदै हो। तर अब न्यायाधीश कस्तो हुनु पर्यो भन्दाखेरि अत्यन्त सृजनशील हुनु पर्यो। किन भन्दा सर्वोच्च अदालत भनेको चाहिँ नयाँ कानुनको खोजी गर्ने, अनुसन्धान गर्ने पनि ठाउँ हो। त्यो अप्रत्यक्ष कुनै कानुनले भन्नु पर्दैन। जस्तो एउटा कुनै रिटर्न ल छ, त्यो रिटर्न ललाई कुन वेमा लाने भन्ने कुरो त्यसको ड्राइभ गर्ने काम कसले गर्छ? सर्वोच्च अदालतले गर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। जस्तो यहाँलाई एउटा इक्जाम्पल दिन्छु म सहकारीकै विषयमा। सहकारी नेपालको अर्थनीतिको एउटा खम्बा के हो? सहकारी हो। त्यो कुरा हाम्रो संविधानले स्वीकार गरेको कुरा हो, होइन? त सहकारी सन्दर्भमा हामीले कैयौँ मुद्दा चले, कैयौँ व्यक्तिहरूलाई चाहिँ अदालतमा लगियो, थुनियो, अर्थात् अनेक खालका गरियो। सहकारी त्यो चरणमा पुग्नेसम्म स्टेट मेकानिजमहरूको केही भूमिका थियो कि थिएन भन्ने कुरो कहिले रिसर्च भयो? भएन। सहकारी विभाग भन्ने होलान्, होइन, त्यसलाई नियमन गर्ने नियमनकारी संस्थाहरू होलान्, तिनीहरूले यत्रो वर्षसम्म त्यसरी सहकारीहरू एक खालको विकलाङ्ग हुने अवस्थामा पुग्यो भने ती स्टेट मेकानिजमले के गरे त, होइन?
14 लाख व्यक्तिको करिब 2.75 खरब रुपियाँ फिर्ता नभएको अवस्था छ।
त्यो चाहिँ राज्यको संयन्त्र उत्तरदायी हुन्छ कि हुँदैन भने क्या?
डाक्टर साहब, अलिकति जोड्न मन लाग्यो मलाई। सहकारीको तपाईँले मुद्दा उठाउनुभयो, सहकारीका मुद्दाको प्लिज।
म त्यो टुङ्ग्याउँछु दुईटा कुरा मात्रै यसभित्र। ती मुद्दाहरूमा सर्वोच्च अदालत पुगिसकेपछि सर्वोच्च अदालतले के गर्न सक्थ्यो?
ल जिल्लाका त भएन, किन भन्दा हाम्रो त सोसाइटी पनि सोसाइटीदेखि डराएर पनि न्यायाधीशले फैसला गर्नुपर्ने खालको छ। यद्यपि विधिशास्त्रले त्यो कुरा भन्दैन, राज्य डुब्छ के उसलाई मतलब छ, ऊ जस्ट पोजिसनमा रहेर उसले वास्तविक फैसला गर्ने भन्ने खालको कुरा हो, रियल फैसला गर्ने भन्ने। जिल्लाले सकेन, उच्चले गरेन, तर सर्वोच्चले के गर्न सक्थ्यो त भन्दा सर्वोच्च पनि सहकारी समिति त रिटहरू मुद्दाहरू त पुगेका थिए। कुनै पनि सहकारीको एक्जिस्टिङ चलिरहेको समिति जुन छ त्यसका विरुद्ध अर्थात् त्योसँग सम्बन्धित व्यक्तिहरूका विरुद्ध मुद्दा चल्यो भने पनि सहकारीमा त कैयौँ मेम्बरहरू छन् नि, सहकारीका हरेक सदस्य के हुन्? इक्वल हुन्। कुनै कम्पनीको जस्तो तेरो सेयर यति र मेरो सेयर यति भन्ने हुन्न, त्यसमा त्यसको प्रिन्सिपल नै छुट्टै छ। सहकारीभित्र आबद्ध भएका हरेक सदस्यहरू के हुन्? They are equal. अदालतले, सर्वोच्च अदालतले के गर्न सक्थ्यो त भन्दाखेरि ल यो चलिरहेको कार्य समितिभित्र यस्ता यस्तालाई मुद्दा चल्यो, अर्थात् जो जो जुन पदाधिकारी थिए यही भएका सहकारीका मेम्बरहरूबाट नयाँ कार्य समिति बनाएर सहकारीलाई चाहिँ सञ्चालन गर्नु भनेर भनिदिएको भएदेखि के हुन्थ्यो? ती सहकारीहरू चल्थे। सहकारी कसरी डुबेका छन् भन्दाखेरि सेवाग्राहीबाट पैसा उठ्न नसकेर डुबेका सहकारी धेरै छन्। अन्यत्र लगानी पनि होला, त्यो त राज्यले अनुसन्धान गर्थ्यो, सहकारी पनि चल्थ्यो नि, आखिर यो इन्स्टिट्युसन त हामीलाई चाहिन्छ नि, होइन? नयाँ कार्य समिति बन्थ्यो, नयाँ कार्य समितिले कम्ती ल नयाँ लोन डिस्प्याच नगरे पनि मार्केटमा गएको पैसा उठाउन सक्थ्यो, सेवाग्राहीको पैसा फिर्ता गर्न सक्थ्यो र लगभग 60 देखि 70% समस्या यो ढङ्गले आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि नै यो कुरा हल हुन्थ्यो। त्यो के हो त भन्दाखेरि कार्यपालिका पनि चुक्यो। कार्यपालिकाले के गर्यो भन्दाखेरि मुद्दा चलाएर मान्छेलाई कडाइका साथ लगेर थुनिदिएपछि चाहिँ यहाँ थुन्ने र सोसाइटीमा एउटा ह्युमर मचाउने काम मात्रै भयो। थुन्ने, मुद्दा पनि चलाउने, तर ती भएका संस्थाहरूलाई सञ्चालनमा रहन दिएको भएदेखि कम्ती जे जति पैसा उठ्थ्यो त्योबाट सेवाग्राहीले जमानामै समयमै पैसा पाउने कुरा हुन्थ्यो। अल्टिमेटली कहीँबाट भएन भने त अहिले प्रश्न उठ्छ, सहकारीकालाई चाहिँ कहाँबाट पैसा दिने भन्छ, कहीँबाट उठेन भने कहाँबाट दिने? राज्यले दिनुपर्छ। राज्य के हो? राज्य अभिभावक हो। म ट्याक्स पेयर तँ ट्याक्स पेयर भन्ने कुरा भएन। सम्बन्धित निकायबाट सम्बन्धित व्यक्तिबाट असुल उपर हुन सकेन भने त्यसको जिम्मा कसले लिनुपर्छ? राज्यले लिनुपर्छ र राज्यले रिटर्न गर्नुपर्छ। त्यही हुनाले राज्य भनेको। यसमा सहकारी सञ्चालकको जति त्रुटि छ त्योभन्दा बढी त्रुटि स्टेट मेकानिजमको छ, किन प्रोपरली कहिले पनि अब्जर्भेसन हुन सकेन। मैले यस्तोसम्म हेरेँ एउटा मुद्दामा एउटा ठुलै खालको त्यो सहकारीको यो पश्चिमतिरको एउटा व्यक्तिलाई चाहिँ यो के अरे संयोजक बनाइदिएको छ, जसको चाहिँ 2देखि 4 लाखको होल प्रपर्टी पनि छैन। त्यो कस्तो संस्थाको 1 अरबभन्दा बढी फिर्ता गर्नुपर्ने छ, एक्जिस्टिङ पुँजी उसको 5 अरबभन्दा बढी छ। त्यस्तो संस्थाको चाहिँ संयोजक चाहिँ पहिलेको अध्यक्षले लेखेर चाहिँ हतार हतार लेखेर दिएर ऊ भाग्यो। अनि त्यसको त्यो म मुद्दामा जाँदाखेरि पछि उसको सबै कुरा हेर्दाखेरि त बिचरा जम्मै घरबारी बेचे पनि 4-5 लाख पनि प्रोपर्टी छैन। हेर्नुहोस्, यो यसको चाहिँ एउटा खालको ओभरसाइट मेकानिजमले फाइन्ड आउट गर्न सकेको भए त्यस्ता व्यक्ति त फस्दैन थियो नि त। मैले भन्न खोजेको कुरा के हो भने राज्यका संयन्त्रहरू यान्त्रिक मात्रै हुनु भएन, यान्त्रिक मात्रै र एउटा ब्युरोक्रेटिक नेचरलाई अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि सोसल सर्भिससँग लगेर कनेक्सन गराउनु पऱ्यो क्या। यो एकदम एक्सट्रिम ब्युरोक्रेटिक नेचरलाई चाहिँ हामीले अलिक फ्लेक्सिबल बनाएर सोसल सर्भिससँग हामीले कनेक्सन गराउन सक्यौँ भने यस्ता खालका समस्याहरू हल हुन्छन्। अब सहकारीको सन्दर्भमा अब राज्यले एक खालको चाहिँ एउटा खालको माहौल क्रिएसन गर्न खोजेको छ। अब केही समयपछि थाहा होला, त्यसपछि छलफल गर्दा बेटर होला।
डाक्टर साहब, कानुन दिवसको दिन तत्कालीन कामो प्रधान न्यायाधीश सपना मल्ल प्रधानज्यूले 2/3 हतियारसँग नडराउने भनेर जुन चेतावनी दिनुभयो किसिमले, र त्यसको भोलिपल्ट फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले चाहिँ मेरो गर्दन न्यायालयतिरै छ क्या, जुन बेला रेट्दा पनि हुन्छ भन्ने अभिव्यक्ति उहाँले पनि दिनुभयो। तपाईँले सहकारीको कुरा निकालिहाल्नुभयो, रवि लामिछानेजीको जुन सम्पत्ति शुद्धिकरण साङ्गठनिक अपराध मुद्दा फेरि फिर्ता हुने भन्दा गाई चलिरहेको अवस्था छ, यसलाई डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अनि यस्तो हो, सहकारीसँग सम्बन्धित मुद्दा भनेको खासमा यो इकोनोमिक ट्रान्ज्याक्सनसँग रिलेटेड खालका केसहरू हुन्। यो खासमा यी केसहरू बेलेबल नै हुन्। यसमा हामीले कुनै त्यस्तो आपत्ति, मतलब यो रविको मात्रै कुरा भएन कि जुनसुकै व्यक्तिको भए पनि, किन त भन्दा 2, 4, 5 वर्ष थुनिदिने, त्यसपछि चाहिँ त्यो बिबेले थुने, हामीले त्यो खोजे हो त होइन, त्यो कुरा खोजे हो त हामीले।
7 वर्ष थुनेपछि सबै आम माफी हुँदो रहेछ, पचाउने रहेछन् पैसा डकारेर।
त्यही हुनाले स्टेट मेकानिजमहरू पनि हामीले मतलब कुन ढङ्गले अगाडि बढाउँदैछौँ भन्ने खालको कुरा टोटल लमा रिफर्म गर्न जरुरी छ क्या नेपालको। हामीले त खालि के हेऱ्यौँ भन्दाखेरि कुनै देशको हेऱ्यौँ अर्को देशको हेऱ्यौँ ल्याएर एउटा खालको कम्बाइन गरेर मात्रै ल बनायौँ नि। मतलब हाम्रो सोसल स्ट्रक्चर, हाम्रो एउटा चाहिँ सोसल जुन एउटा डाइमेन्सन छ त्यसलाई मिल्दोजुल्दो हुने गरी हामीले त्यसरी चाहिँ कानुन निर्माण गरेका छैनौँ र कैयौँ कानुनहरू समय एकदम सान्दर्भिक बनाउन पनि सुधार गर्न जरुरी छ। जस्तो सहकारीको सन्दर्भमा अब कहाँनिरबाट प्रश्न उठ्यो भन्दाखेरि त्यो हो होइन भन्ने कुरो न्यायालयले डिसिसन गर्ने कुरा होला भोलि। तर के देखियो त भन्दाखेरि सोही प्रकृतिका त्योभन्दा बढी बढी रकम भएकोमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगाएको छैन, होइन। खासमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने भनेको भ्रष्टाचार जन्य केससँग रिलेटेड बढी जसो, होइन, र एकदम प्योर क्रिमिनल चाहिँ नेचर भएका त्यस्ता एउटा आर्जन गरे भने र त्यसको
त्यो प्लस अलिकति मनी लन्ड्रिङको पनि
बस त्यो पाटोमा जानुपर्ने कुरा हो, होइन, हेरेर आउँछ भने यहाँ के हो त भन्दाखेरि फेरि के हो त पाँचवटा अदालतमा मुद्दा चलेको छ, एउटामा लगाइदिएको छ अर्कोमा छैन, होइन।
इन्टरनेसनली नै त्यसले चाहिँ हेरिरहेको हुन्छ नि अब्जर्भेसन।
यो सबै हेर्दाखेरि के हो त भन्दाखेरि रवि लामिछानेप्रति तत्कालीन सरकारले काहीँ न काहीँ राजनीतिक प्रतिशोध साधेको हो भन्ने कुरा आम सर्वसाधारणमा पर्यो। अहिलेको यो जुन 2/3 मेजोरिटी नजिकको जनमत छ त्यसको लगभग 30% मत चाहिँ त्योसँग रिलेटेड छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब अलिकति म जोडिहाल्छु यहाँलाई। जीवी राई तपाईँको अहिले भारतीय पासपोर्टमा उहाँले पहिले नै रासन कार्ड बनाइसक्नु भएको रहेछ, भारतबाट पासपोर्ट निकालेर विदेशबाट नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको रेकर्ड छ, यहाँबाट गएको रेकर्ड छैन। उहाँ स्थलमार्गबाट भारतबाट भारतीय पासपोर्टमा मलेसियामा कति 18 कि 20 अरब डकार्नुभयो उहाँले लगेर, कति अरबको अहिले सुपर मार्केट खोलेर मलेसिया सरकारको संरक्षणमा बस्नु भएको छ उहाँ। किनभने एकजना एउटा वैदेशिक रोजगार मलेसिया जाने हाम्रो नेपाली युवाले त्यहाँको एउटा युवती ल्याएर नेपालमा 7-8 वर्ष अलपत्र पारेको अवस्था, मलेसिया सरकार बारम्बार त्यो युवतीको व्यवस्थापन गरेर आउनु नेपाल सरकारले त्यतिखेर कानमा रुवा हालेर बसेको अवस्था थियो। त्यसैको प्रतिफल जीवी राई अहिले मलेसियामै हुनुहुन्छ र जीवी राई फर्कुनु भने बालेन्द्र शाहज्यू बाहेक जम्मै राजनीतिक पार्टीका सभापतिहरू फेरि जेल जाने अवस्था आउँछ भनेर पनि कतिपय विश्लेषकहरूले भनेको अवस्था छ। यसलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो हो, अब जीवी राई हुन् चाहे अरू कोही पनि होस्, जनताको जे पैसा डुबेको छ पहिले त्यो कुराको असुल उपर चाहिँ मेजर कुरा हो। व्यक्ति थुन्ने कुरा र त्यसबाट थुनेर असुल हुन्छ भने त त्यो पनि ठिकै हो, होइन। तर कैयौँ सहकारीका सञ्चालकहरूको कतिसम्म देखियो भने हामी अलिकति ओपनली चाहिँ सोसाइटीमा आउन पाएदेखि ती रकमहरू हामी फिर्ता गर्थ्यौँ भन्ने खालको कुरा चाहिँ पटक पटक हामीले सुनि नै रहेछौँ। जीवीबाट नसुने होला तर धेरै सहकारी सञ्चालकबाट ओपनली पनि त्यस्ता कुरा आइरहेछ। र जीवी राईको सन्दर्भमा पनि त्यो पैसा पनि कुनै न कुनै राजनीतिक दलहरूकै सरसहयोग बिना त्यत्रो रकम अपचलन हुन सक्छ भन्ने खालको कुरो त्यो हामीले इमेजिन नै गर्नु हुँदैन। त्यो परिकल्पना ऊ एउटा मोहरा चाहिँ जीवी राई हो, होइन। तर जीवी राईलाई अब यहाँभन्दा अगाडि नै यहाँले कैयौँ भिडियो हेर्नु होला, कुन चाहिँ पार्टीका मान्छेसँग उहाँको भिडियो छैन, उहाँको फोटो छैन, होइन, उहाँका पार्टीहरूमा कुन चाहिँ गएका छैनन् र ती सबै छन्। यी सबैको शक्ति सामर्थ्य उहाँले पनि के गर्नु त सबै राज्य नै मेरो हातमा छ भने
उहाँले जुन तत्कालीन गोर्खा मिडिया भनौँ ग्यालेक्सी 4K चाहिँ हायत होटेलमा सम्पूर्ण बालवाला प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्री मन्त्रीहरू राखेर चेतावनी नै दिनुभएको थियो नि, त्यस्तो अवस्था पनि थियो।
होइन। त्यही त त्यो ग्यालेक्सी फोके नै अपवित्र थियो भने त्यो त राष्ट्रका प्रमुखहरू त्यहाँ उद्घाटनै गर्न जानु हुँदैन थियो। राष्ट्रको मेकानिजमले चाहिँ के गर्छ भने क्या, कुनै संस्था खोल्दाखेरि त्यो संस्थाको विषय थाहा नहुने, कुनै चाहिँ अर्गनाइजेसनबाट पैसा ल्याएर त्यो संस्था चलाउँदाखेरि राज्यलाई थाहा नहुने, अनि फलानु व्यक्तिकोमा यति करोड आयो भन्ने कुरो सर्वसाधारणको चाहिँ 5 लाख 7 लाख कहाँबाट आयो भने पनि कहाँबाट आयो भनेर त्यो बैङ्कमा पनि 17 थरी डकुमेन्ट नदेखाइकन कुनै पनि ट्रान्जेक्सन अगाडि बढ्न नसक्ने, अनि यो करोडौँ करोड अरबौँ अरबको ट्रान्जेक्सन हुँदा चाहिँ राष्ट्र
डाक्टर साहब उहाँको कानुनी सल्लाहकार, जीवी राईको कानुनी सल्लाहकार, हालका राष्ट्रपतिज्यूको कानुनी सल्लाहकार डाक्टर बाबुराम कुँवर हुनुहुन्थ्यो। उहाँ पहिला गण्डकी प्रदेशको प्रदेश प्रमुख पनि भइसकेको अवस्था, महानदी पनि भइसकेको अवस्था र जीवी राईको प्रमुख सल्लाहकार पनि हुनुभएको अवस्था, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
होइन, त्यो अब उहाँले आफ्नो एउटा लिगल सर्भिस दिने कुरा म त्यतातिर चाहिँ प्रवेश गर्दिनँ, होइन,
तपाईँ कानुनविद भएको हुनाले कानुनविदको संरक्षण गर्न खोज्नु भएको
संरक्षण होइन, उहाँले कुन ढङ्गको सल्लाह दिनुभयो भन्ने कुरो त हामीलाई थाहा छैन नि, यहाँलाई थाहा छ र? उहाँले एउटा खालको सल्लाह, कानुन व्यवसायले दिएको सबै सल्लाहहरू चाहिँ सम्बन्धित व्यक्तिले मान्छन् र पालना गर्छन् र त्यसको कुनै स्योरिटी छ र?
तर राजनीतिक सेटिङको लागि त्यस्ता पात्रहरू त बिचौलियाको काम गरेको पनि त तपाईँलाई अनुभव होला।
छैन, होइन। त्यस्तो भयो भने त राज्यले अनुसन्धान गर्नु पर्यो। कहीँ न कहीँ राज्यमा केही न केही इन्फर्मेसन त हुन्छ नि त, सूचना हुन्छ। त्यत्तिकै हामीले व्यक्तिप्रति ब्लेम लगाएर त भएन, होइन। मुख्य कुरा के हो त भन्दाखेरि कानुनी सल्लाहकारले के गर्यो भन्ने कुरा नि मैले खास त्यति ठुलो कुरो हेर्दिनँ कि तपाईँ यो रकम चाहिँ ट्रान्ज्याक्सन हुँदाखेरि कहाँबाट कहाँ आयो भन्ने कुरा त मेकानिजमको अब्जर्भेसनभित्रै हुन्छ त। ती मेकानिजमहरूले नहेरेर देख्दा नै यस्ता मतलब
अनि जनताले चाहिँ 1 लाख रुपियाँ ब्याङ्कमा राख्नु भने स्रोतले भन्छ ब्याङ्कले, खरबौँ खरबको चाहिँ स्रोत चाहिएन।
स्रोतले भन्छ यिनीहरू हो क्या। अब कसैलाई माइट is right भइदियो, कसैलाई राइट is might भयो, होइन। सर्वसाधारण जनताले सबै खालको पालना गर्नुपर्ने, होइन। अलिकति राज्यको मेकानिजममा पहुँच भएका व्यक्तिहरूले चाहिँ अब कानुनको केस्राभित्र टेकेर जे गर्दा पनि ठिक हुन्छ भन्ने खालको कुरा चाहिँ त्यो देखियो। अब अहिलेसम्म यो राजनीतिक परिवर्तन जुन जेनजी आन्दोलन भयो त्यसको एउटा प्रमुख कडी पनि यो हो। किन हो त भन्दाखेरि जस्तो अब एउटा खालको सर्कल चाहिँ सधैँभरि पावर एक्सर्साइज गर्ने भयो, जे गरे पनि उसको लागि बेटरै हुने भयो, त्यो कानुन बमोजिम नै हुने भयो। अनि सर्वसाधारण जनताले चाहिँ कानुनभित्र रहेर केही गर्दा पनि अलिकति केही अप डाउन भएछ भने पनि उनीहरू चाहिँ त्यही कानुनद्वारा प्रताडित हुनुपर्ने भयो। यसको एक्सप्लोरेसन चाहिँ त्यो भन्ने खालको चाहिँ होल समाजमा पर्यो।
ठुलालाई चाहिँ सानोलाई होइन।
र अब यत्तिकै जाने हो भने त जस्तो भनौँ न एउटा कुनै कुराको डिस्ट्रक्सन हुँदाखेरि ल यो भैँसे पार्टीको मन्त्री क्वार्टरै चाहिँ कति कति करोड अरब गयो भने होइन, तर त्यही मन्त्री क्वार्टरमा बसेर पनि अरबौँको भ्रष्टाचार त भइरहेको थियो त, त्यही कन्ट्रोल गरेर बनाए भइहाल्यो नि, होइन। त नियमित ढङ्गले कुनै एउटा महललाई चाहिँ भ्रष्टाचारको अड्डा बनाइराख्ने कि त्यो त एउटा सिम्बोलिक नै हो। जस्तो जेनजी आन्दोलनले जे गरे त्यो भनेको त साङ्केतिक एउटा खालको चाहिँ एउटा खालको साङ्केतिक आन्दोलन हो कि कुनै पनि संरचना जल्ने कुरा आफैमा दुःखद हो। सबै मतलब सबैले चिन्तै व्यक्त गरेका छन्। सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो, मन्त्री परिषदको क्वार्टर जल्यो, यी कुरामा कुनै पनि व्यक्तिले ठिक छ त भन्दैन। तर ऐतिहासिक ढङ्गले अबको 20 वर्षपछि यहाँले गएर हेर्नु भनेदेखि एउटा खालको सन्देश चाहिँ यो जेनजी आन्दोलनले के दिन्छ त भन्दाखेरि यो धेरैलाई डाइजेस्ट हुँदैन, मैले अगाडिदेखि बोल्दै आएको कुरा हो, फेरि पनि यत्रो पढे लेखेर मान्छेले यस्तो बोल्यो भन्छन् होइन। फेरि पनि के हो त भन्दाखेरि नेपालको राजनीतिमा अहिलेसम्म नभएको एक प्रकारको चाहिँ अब 20 देखि 50 वर्षको लागि चाहिँ नेपाली राजनीतिमा थ्रेट हो। अब तिमीहरूले दायाँ बायाँ गर्छौ, शक्तिको दुरुपयोग गर्छौ र शक्तिको अनुचित अभ्यास गर्छौ भने यसै गरी हिजो त हेलिकप्टर चढेर मैले भाग्न दिएँ होइन, आन्दोलनले भाग्न दियो, अब त त्यो मौका पनि मिल्दैन, सिंहदरबारबाट घिसारेर रोडमै ल्याउँछौँ भन्ने खालको एउटा सन्देश चाहिँ यो 20औँ 50औँ वर्षसम्म रहिरहेको छ। र अब गर्ने शासकहरूलाई एउटा खालको डर चाहिँ, एउटा खालको डर हिजो जेनजी आन्दोलन हुनुभन्दा अगाडिका पोलिटिसियन र अब पुरानै दलका चाहिँ व्यक्तिहरू नै भोलि सत्तामा पुगे भने पनि हिजोको ढङ्गले सत्ता सञ्चालन गर्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यो चेत र त्यो चेतना चाहिँ जेनजी आन्दोलनले 3 करोड नेपालीलाई नै होल नेपालीमै त्यो कुरा चाहिँ एकदमै प्रस्फुटन गरेको छ। एउटा यसको पोजिटिभ पार्ट त्यो पनि हो। भौतिक संरचनाहरूको विनाश भयो त्यो दुःखद छ होइन, अब नेपालको इतिहासमा भोग्नै नपरेका कुराहरू भोग्यो त्यो पनि दुःखद छ। तर त्यो दुःखद घटना निम्त्याउनका निमित्त कुनै न कुनै एक ढङ्गले हाम्रै जेनेरेसनका पात्रहरू अर्थात् हामीले देखिआएका पात्रहरू त्यो परिस्थिति निम्त्याउने कुरामा चाहिँ उहाँहरूको भूमिका प्रमुख रह्यो भन्ने हिसाबले, किन भन्दा अन्याय सधैँभरि सहेर बस्दिँदैन नि त। कुनै एउटा व्यक्ति प्रधानमन्त्री भएर सिंहदरबार गयो, उसले गर्ने हरेक भ्रष्टाचार हरेक चाहिँ ऊबाट आम जनता प्रताडित भएर त्यो कुरालाई संरक्षण गरेर त बस्दैन नि होइन। बिल्डिङसँग त मान्छेको त कुनै दोष र रिस्ता होइन, तर बिल्डिङ के हो त भन्दाखेरि रिकग्निसन चाहिँ हो। अदालत भनेपछि न्यायाधीश सम्झिँदैन। यहाँले यसो दिमागमा झट्ट सम्झिनुहोस् त, बाटो हिँड्दाखेरि अदालत भनेपछि हाम्रो दिमागमा के आउँछ?
बिल्डिङ।
सर्वोच्च अदालतको बिल्डिङ आउँछ। सिंहदरबार प्रधानमन्त्री भनेपछि पहिले हामी के सम्झिन्छौँ? सिंहदरबार सम्झिन्छौँ हामी होइन। ती बिल्डिङहरू आफै के हुन्छ भन्दा एउटा साङ्केतिक एउटा तत्त अधिकार क्षेत्रका चाहिँ त्यो प्रमुख स्थानहरू हुन् होइन। त्यो भइसकेपछि आम जनतालाई एउटा खालको चाहिँ एउटा खालको यस्तो कुण्ठा थियो कि अब 1 अरबको ठेक्का लगायो भने 20 करोड पनि मार्केटमा चाहिँ त्यो बिचरा त्यो ठेकदारले 20 करोड लगाएर पनि काम गर्न पाएको हुँदैन। हामी ठेकदारलाई मात्रै दोष दिन्छौँ नि होइन, हामीले कहिल्यै पनि सूक्ष्म ढङ्गले एनालाइसिस गरेनौँ क्या
यो 4 दशकमा निर्माण व्यवसायहरू धेरै नै प्रताडित भएको छन् भनेर पनि सुनिन्छ
होइन। 20 करोड एउटालाई कमिसन दिन बाध्य बनाएको छ, 20 करोड अर्कोलाई दिनु परेको छ, अर्कोलाई दिनु परेको छ, 1 अरबमा 20-25 करोड लगेर उसले चाहिँ फिल्डमा लगेर काम गर्नु परेको छ, उसले काम गर्न सक्दैन अनि ऊ गएर बाँधिन्छ। अनि आम कालो सूचीमा पर्छ, आम जनमानसमा के पर्छ, यसले ठेक्का लिएको थियो, यसले बदमास होला ठेकदार, तर त्यो ठेकदारभन्दा 60% बढी चाहिँ बदमासी कहाँ भइरहेको थियो, स्टेट मेकानिजमबाट चाहिँ अप्रत्यक्ष ढङ्गले भइरहेको थियो
अनि कालो सूचीमा पनि पर्छ। डाक्टर साहब, तपाईँ त इन्टरनेसनल क्रिमिनल लमा विद्यावारिधि पनि गर्नुभएको, अनि शेरबहादुर दम्पति त कता हङकङतिर लुटको धन व्यवस्थापन गर्नै लागेको अवस्था र तपाईँको इन्टरपोलले पनि उहाँहरूलाई पक्रेर ल्याउनको लागि सहयोग नगरेको अवस्था, के के कमी देख्नु भएको छ इन्टरपोलले चाहिँ उहाँहरूलाई पक्रेर नेपाल फिर्ता पठाउनको लागि?
होइन।
अन्य के के चाहिँ कानुनी प्रावधानहरू अनुरोध गर्दा इन्टरपोलले चाहिँ स्वीकृति दिने अवस्था छ?
होइन, शेरबहादुर देउवा दम्पतिको हकमा एक ढङ्गले हेर्ने हो भने यहाँ त ठुलो कारवाही केही पनि हुँदैन होइन। अब हामीले
भागेर हिँड्नु नै ठुलो कारवाही परिसकेको अवस्था भन्न खोज्नु भएको।
अब यहाँले यसरी हेर्नु न, 4चोटि 5चोटि प्राइम मिनिस्टर भइसकेको व्यक्ति होइन, एउटा त उहाँको दुःखद त्यो खालको अवस्था पनि सृजना भयो होइन,
आर्जु देउवामाथि हातपात गरेर आमा चकारी गाली गरेको सुन्नुभयो होला यहाँले,
भयो। जतिखेर परराष्ट्र मन्त्री, एक्जिस्टिङ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होइन, त्यो त जीवनकै एउटा खालको त सोचनीय विषय भइहाल्यो। तर त्यो घटनाहरू पनि त काहीँ न काहीँ कुनै न कुनै अवस्थासँग एउटा कालखण्डसँग त जोडिएकै थियो। अब के हो त भन्दाखेरि पछि गइसकेपछि उहाँहरू जुन ढङ्गले बाहिर अब उपचारको लागि गएको भन्नुभयो होइन, मैले त्यही हुनाले अघि यहाँभन्दा अगाडि के निवेदन गरेँ यहाँलाई भन्दाखेरि अनुसन्धान हामीले सूक्ष्म ढङ्गले गर्नुपर्छ। हामीले के गर्छौँ, देउवा दम्पति गए आएन होला, डर भयो, अब यहाँ मुद्दा चल्यो भने चाहिँ अहिले जाँदाखेरि अनेक खालका चाहिँ झन्झटहरू हुन्छन् होइन, बिस्तारै यसलाई सेटल गरेर जाउँ भन्ने हुन्छ नि त। पावर एक्सर्साइज गरेको व्यक्तिले जहिले पनि के गर्छ, उसको नेचर के हुन्छ, पावर ओरिएन्टेड हुन्छ, चाहे त्यो पावरबाट झरोस् होइन, तर उसको दिमाग के हुन्छ भन्दाखेरि पावर ओरिएन्टेड उसको माइन्ड हुन्छ।
तर पनि उसले खेल खेलिरहेकै हुन्छ।
अब आफ्नो सेफ ल्यान्डिङको लागि हरेक खालको प्रयास गर्ने कुरा त छुट्टै हो, तर सारा सम्पत्ति यहाँ छ, नेपालमा भएको सम्पत्ति त अनुसन्धानको क्रममा त अहिले धेरै कुरा त आइसकेको छ होइन, यति सय रोपनी यो ऊ भन्ने कुरा त लगभग नेपालको चाहिँ इन्भेस्टिगेसन जसले गरिरहेछ लगभग 70-80% तथ्यहरू उहाँहरूले कलेक्सन गरिसक्नु भएको जस्तो बुझेको छु मैले होइन। अब व्यक्ति चाहिँ के हो त भन्दाखेरि भागेर भागिँदैन क्या, व्यक्ति भागेर स्थान छोडेर चाहिँ जान्छ, तर कानुन चाहिँ साथ साथमा गइरहेको हुन्छ क्या, पछ्याइरहेको हुन्छ होइन। अब उहाँहरू यहाँ नआउन्जेलसम्म चाहिँ हामीलाई त्यस्तो लाग्छ, तर कानुन त त्यहाँ पुगिसकेको छ क्या, उहाँ सुत्या ठाउँ त्यही कानुन छ, ढिलो चाँडो भन्ने मात्र हो।
ढिलो चाँडो
र यो ठिक पनि हो, राज्यले अत्यन्त किन भन्दा जस्तो केही केही व्यक्तिहरूलाई राज्यले चाहिँ थुनामा पठाउने प्रयास गर्यो, अर्थात् मतलब त्यो प्रक्रिया अगाडि चाल्यो, अदालतले छोडिदियो, प्रमाण पुगेन भनौँ, फेरि
उता अरुण चौधरीले बाँसबारी नै डकारेको अवस्था र साथसाथै शेखर खोर्जाले पनि तपाईँको बिमा लगायत के केमा दुरुपयोग गरेको, उहाँहरू त 3 दिन 7 दिन पनि अदालतले चाहिँ राख्न सकेन त कारागारमा धरोटीमा छोडेको अवस्था थियो डाक्टर साहब।
अनि अब होइन, अब त्यो एउटा खालको ट्रेन्ड छ होइन। त्यस हुनाले राज्यका मेकानिजमहरूले मुख्य कुरा के गर्नु पर्यो त भन्दाखेरि अनुसन्धान राम्रोसँग गर्नु पर्यो र इन्टरनेसनल कुनै पनि अर्गनाइजेसनसँग रिक्वेस्ट गर्ने भनेको चाहिँ उसले अत्यन्त तथ्यगत प्रमाणहरू चाहिँ खोज्छ। अब हामीले नेपाल मतलब यहाँबाट किन चाहिँ त्यस्तो साइन्टिफिक एभिडेन्सहरू गएन त भन्ने भने त्यो मेकानिजमले नै लुज काम गरिरहेछ कि होइन। हामीले चाहिँ इन्टरपोलले चाहिँ यसो गरेन भनेर हामी उतातिर हात तेर्साइरहेछौँ होइन, हाम्रै पो लुज हाम्रै पो इन्भेस्टिगेसनमा कुनै खालको चाहिँ ल्याप्सेजहरू भइरहेछ कि होइन।
आफ्नै सरकारी कमजोरी पनि हुनसक्छ भन्ने तपाईँको आकलन हो
यो आखिरी जनतामा कुरा उठाइहाल्यो, उहाँहरू गइहाल्नु भयो
कि अझै पनि प्रहरी प्रशासनमा त पुरानै पार्टीहरूकै प्रतापले बसेकाहरू छन्, त्यही कारणले पो हो कि भन्ने तपाईँको आशंका।
होइन। पुलिस प्रशासनभन्दा पनि मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि अनुसन्धानको क्रममा सतही खालको अनुसन्धान गरियो भने पनि त्यो कुराले चाहिँ परिणाम ल्याउन सक्दैन। अब सतही खालका डकुमेन्ट जम्मा गरेर 2 दिन ल्याएर यहाँ रमाइलो गर्नुको अर्थ पनि छैन। जनताले चाहेको के हो त भन्दाखेरि वास्तविक अनुसन्धान होस् र कारवाही प्रक्रिया चाहिँ सुदृढ ढङ्गले चलोस् भन्ने चाहिँ आम जनताको अपेक्षा हो। किन त भन्दा हल्का ढङ्गले अनुसन्धान गर्ने, व्यक्ति ल्याउने, पक्राउ गर्ने, छोड्दै जाने हो भने चाहिँ आम जनतामा यस्तो खालको फ्रस्ट्रेसन हुन्छ कि यिनीहरूको पो मिलेमतोमा यी व्यक्तिहरू छुटिरहेछन् कि भन्ने खालको कुरा अहिलेको जुन एक्जिस्टिङ एउटा पोलिटिकल सिनेरियो छ त्यसको विरुद्ध नै आम चाहिँ धारणा बन्न जान्छ। त्यस हुनाले सरकार त्यो कुराबाट पनि सचेत हुनुपर्छ, रहनुपर्छ। अब ढिलो चाँडो यो कानुनले छोइसकेका हुनाले त्यहाँभन्दा उही सरकारले मुद्दा नचलाए मात्रै नभए ढिलो चाँडो उहाँहरू यो दायराभित्र आइहाल्नु।
डाक्टर साहब, अलिकति हामी अध्यादेशहरूतर्फ जाउँ। नेकपा एमाले त 8वटा अध्यादेशहरू फेल गर्ने चाहिँ रणनीतिमा रहेको बुझिएको छ राष्ट्रिय सभामा, र त्यसको साथसाथै नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले पनि 4वटा अध्यादेश पास गर्ने, 4वटा फेलै गर्ने पनि रणनीति रहेको पनि समाचार माध्यमहरू आइरहेको छौँ। हाम्रो दर्शक दीर्घालाई यो अध्यादेश त 60 दिनभित्रमा राष्ट्रिय सभा र प्रदेश सभा पास गरिसक्नुपर्ने अवस्था छ। यो अध्यादेश फेल अथवा पास भएमा चाहिँ के के अवस्था सिर्जना हुन सक्छ, स्पष्ट पारिदिनुहोस्।
यस्तो यो अध्यादेशको सन्दर्भमा पनि धेरै खालका विचारहरू हामीले सुनि नै रहेछौँ होइन। अब यो पक्ष र विपक्ष भन्दा पनि अध्यादेश चाहिँ के हो त भन्दा नेपाल सरकारले संसद नभएको बेलामा अध्यादेश जारी गरिसकेपछि त्यो कुरालाई भ्यालिडै मानिन्छ, इनभ्यालिड भन्न मिल्दैन होइन।
किनभने विगतमा 3 दशकमा सयौं अध्यादेशहरू आएको, एक दुईवटा बाहेक सबै पास भएको अवस्था छ।
यो इन्टरनेसनल्ली पनि चल्ने कुरा हुन्, अन्तर्राष्ट्रिय अनुभवहरू पनि हेऱ्यौँ भनेदेखि ल्याउँछ। कार्यकारिणी भने शक्तिशाली नै हो यो, हजुर हामीले भनेर मात्रै हुँदैन, त्यसले ल्याउने कुरा त्यसका कन्टेन्टहरू चाहिँ ठिक छन् कि छैनन् भन्ने कुरा विषयवस्तु चाहिँ बन्न सक्छ। अध्यादेश ल्याएर जस्तो काङ्ग्रेसलाई फुटाएर चाहिँ अब दुई तिहाई बहुमत पुर्याउँछु भन्ने होइन, एमाले फुटाएर दुई तिहाई बहुमत अब दुई चार सिट पुगेको छैन म त्यो थप्छु भन्ने, अर्थात् श्रम संस्कृति पार्टीलाई मेरो पार्टीतिर गाभ्छु भन्ने, यस्तो बदनियत र यो गलत नियत राखेर चाहिँ यस्ता कुकर्म मतलब यो खालको काम गर्यो भने चाहिँ यो सरकारको विरुद्ध पनि फेरि त्यही खालको अवधारणा बन्दै जान्छ। कुनै कानुन ल्याएर म जनताको सेवा गर्छु भनौँ भने त्यसमा हामीले आपत्ति मान्नु पर्दैन, नियतमा खोट हुनु भएन।
नियतमा खोट नभएपछि ठिक छ।
र अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि संसद चलेपछि त्यो अध्यादेश त संसदमा जान्नै छ त, अनि एब्सोल्युट मेजोरिटी लिएर आएको छ, उसले म यो काम यति दिनभित्र गर्छु भन्छ भने उसले अध्यादेश पनि ल्याउँछ होइन। गलत छ भने जनताले अब्जर्भ गरिरहन्छन्, अरूचोटि फ्यालिन्छ नि राजसभालाई, त्यो हामीलाई किन टाउको दुखाइ भयो? उसले गलत खालको आज किन फ्याले त पुराना दलहरू? आज पहिला पहिला जुन ल्याएका अध्यादेशहरू छन् त्यसको चर्चा किन हुन्छ त? पार्टी फोड्न ल्यायो यसो गर्ने, मतलब पोजिटिभ सेन्समा कसैले एनालाइसिस गर्दैन नि, त्यसको इम्प्याक्ट त सोसाइटीमा रह्यो। त्यो रहने त्यो पुराना दलहरू यिनीहरूले त खालि यो मात्रै गर्ने भयो भन्ने ढङ्गले चाहिँ पुराना पार्टीहरूलाई पाखा लगाए। राजसभाले पनि जनताको हितभन्दा विपरीत कसैलाई अन्य ढङ्गले हानि पुर्याउने गरी अध्यादेश ल्यायो भने यो पार्टीको नि हविगत त्यही हुन्छ। त्यस हुनाले अध्यादेश ल्याएको छ, अध्यादेश अब काङ्ग्रेस एमाले फेल गर्छन् भन्ने जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि उनीहरूले स्ट्राटेजिकल्ली त्यो कुरा बोल्या हुन सक्छन्। जस्तो संसदीय सुनवाई समितिमा संवैधानिक परिषदमा चाहिँ काङ्ग्रेस र एमालेकाले विरोध गरेर नोट अफ डिसेन्ट नै लेखेर हिँड्ने भन्ने खालको कुरा आयो होइन संवैधानिक परिषदमा।
परिषदमा
अर्थात् काङ्ग्रेस मतलब अब विपक्षी दलको नेता काङ्ग्रेसै भन्नु पर्यो, राष्ट्रिय सभाको अध्यक्ष होइन, निष्पक्ष भयो मतलब अब त्यो संवैधानिक भयो भने पार्टीकै रूपले चाहिँ हेरिने खालको प्रचलन हो।
सेवा अध्यक्ष त अब नेपाली कम्युनिस्ट पार्टीकै हुनुहुन्छ,
किन भन्दा माओ पार्टीले जस्तो खालको अभिव्यक्ति गर्यो सोसाइटीमा त्यहाँबाट प्रतिनिधित्व गरेर जानेले संवैधानिक अङ्गको चाहिँ व्यक्ति भए पनि उहाँले त्यही खालको क्यारेक्टर प्रस्तुत गर्नु काहीँ न काहीँ राजनीतिक मैले नेपाली राजनीतिमा नहुनु पर्ने हो होइन।
स्वाभाविक जस्तो लाग्छ तपाईँलाई त्यो?
माओ पार्टीले जे बोल्छ नेपाल बार त्यही गर्छ, माओ पार्टीले जे गर्छ राष्ट्रिय सभाको अध्यक्ष त्यही गर्छ, माओ पार्टीले जे गर्छ अर्कोले गर्छ भने काहीँ न काहीँ त्यो पोलिटिकलको इन्फ्लुएन्स हुन सक्छ।
डाक्टर साहब, अब हामी करिब करिब अन्तमा आइसकेको अवस्था छ,
म यसलाई ठिक एकै सेन्टेन्समा टुङ्गाएँ। त्यस्तो अवस्थामा अब तपाईँको यो के अरे संवैधानिक परिषदले चाहिँ जुन खालको सिफारिस गर्यो त्यसलाई चाहिँ संसदीय सुनवाई समितिले सर्वसम्मत अनुमोदन गर्यो। त्यहाँ त काङ्ग्रेस पनि थियो, एमाले पनि थियो। उहाँहरूले त्यहाँ अनुमोदन गर्नु भनेको चाहिँ त्यो अध्यादेशलाई राष्ट्रिय सभाबाट रिजेक्ट गर्नुको चाहिँ त्यो चाहिँ नैतिकहीन काम हुन्छ, त्यो अर्थहीन कुरा हो। किन भन्दा आफ्नै सांसदले चाहिँ सर्वसम्मति त्यहाँ जनाइसके त्यही पार्टीबाट गएकाले, अब त्यही पार्टीसँग आबद्ध भएका फेरि सांसदहरूले चाहिँ यो अध्यादेश यस्तो भनेर भन्नुभयो, त्यो फेरि उहाँहरूले त्यो कुराले ड्यामेज नै गर्छ सोसाइटीमा। अहिले चाहिँ काङ्ग्रेस, एमाले, नेकपाले चाहिँ ड्यामेज कन्ट्रोल हुने राजनीति गर्नुपर्छ। धेरै अहिले राजनीतिमा एकदमै म फड्को मारिहाल्छु, उन्नति भइहाल्छ भन्ने त्यो चान्स छैन अहिले। 2-4 वर्ष त अहिले भनेको चाहिँ मात्रै के हो त पुराना पार्टीहरूले ड्यामेज कन्ट्रोल गर्ने, रासोपाले चाहिँ कानुनी शासनका दायराभन्दा बाहिर एक इन्च पनि नगइकन भएका गल्ती कमी कमजोरी छन् भने पनि जनतासँग इमिडिएट माफी माग्ने होइन, त्यसलाई रियलाइज गर्ने र आफू सुध्रिने, कुनै त्यस्तो चाहिँ गल्ती भइरहेछ भन्ने महसुस भयो भने र मेन स्ट्रिमको जुन पोलिटिक्स उसको हातमा छ त्यो आम सर्वसाधारणको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्ने गरी चाहिँ उसले अगाडि बढ्नुपर्छ।
ड्यामेज कन्ट्रोलबाट जोगिनु पर्यो।
त्यति भयो भने यी यस्ता कुराहरू उठ्दै जान्छन्, आफै मिटिगेट हुँदै गइहाल्छ।
डाक्टर साहब, तपाईँ अब एउटा कानुनविद भएको नाताले जुन संविधान संशोधनको पनि कुरा तपाईँले अलिकति अगाडि उठाउनु भएको थियो, बालेन्द्र शाह सरकारलाई जुन संविधान संशोधनमा रासोपाले पनि आफ्नो प्रतिबद्धता पत्र अथवा वाचा पत्रमा उल्लेख, यो हाम्रो सरकार आयो भने हामी यसरी संविधानका संशोधनको लागि यो मुद्दाहरूमा हामी अगाडि बढ्छौँ भनेको छ। के छ डाक्टर साहब, तपाईँ के सल्लाह दिन चाहनुहुन्छ कि संविधान संशोधन कुन कुन मुद्दामा चाहिँ गर्दा जनहित हुन्छ?
अनि यस्तो यो चाहिँ यस्तो हजुरको यो के हो भने जस्तो कङ्ग्रेस र एमालेको सरकार बन्दा पनि उहाँहरूको 4 बुँदे कतिभित्र चाहिँ एउटा प्रतिबद्धता संविधान संशोधन थियो होइन। उहाँहरूले कुनै पनि खालको स्टेप चाल्नु भएन। यसले आफ्नो प्रतिबद्धता कि वाचापत्र के भन्छ त्योभित्र ल्यायो, ल्याउने बित्तिकै गठन गर्यो, एउटा कम्ती पनि एउटा इनिसिएसन लिएको त देखियो नि। सरकार आफूले बोलेको कुराप्रति रेस्पोन्सिबल छु भन्ने कुरा त देखायो। भोलि उसले काम गर्न सक्ने नसक्ने फेरि पब्लिक अडिटको विषय हो त। उसले नराम्रो काम गर्छ भने त फेरि जनताले त्यो प्रति त अरू अरू खालको प्रतिक्रिया दिइहाल्छन्। त्यस हुनाले यो कुरालाई सकारात्मक ढङ्गले लिनुपर्छ। अब नेपालको संविधानलाई अहिले कुन कुन कुरा चाहिँ संशोधन गर्ने त भन्ने कुरामा चाहिँ संविधान धेरै सिरियस कुरा हो होइन। यो संविधान पनि त हामीले अरबौँ खरबौँ खर्च गरेर बनाएको हो नि त। पहिले संविधान सभामा अरबौँ गयो, त्यसै जनताको ती पैसा त्यसै चाहिँ समुद्रमा बगेर गयो जस्तो भयो नि। पहिले संविधान सभाले होइन त्यो त्यतिखेरै संविधान बन्न सके भए त्योभन्दा पछिल्लो हुने खर्चले आदि नेपालको विकास हुन्थ्यो होला।
छ एक्लै डकारो डकारे।
यस्तो त नेपाली जनताले अनेकौँ राजनीतिका नाममा प्रताडना भोग्नु परिहाल्यो। त्यो पीडा र दुःखको बिचमा आएको संविधान हो यो होइन। त्यो एउटा मात्रै समय खराब हो, वर्षौँ दिन गयो नि। त्यही भित्रका कैयौँ उमेर समूहका मान्छेहरू चाहिँ देश छोडेर हिँड्न बाध्य भए, देशमा सुशासन भइदिए उनीहरूले केही गरी खान पाउँथे भने अहिले त्यो एउटा त्यो क्षणबाट संविधान बनेर आइसकेपछि अहिले यो संविधानलाई हामीले के गरी हेर्नु पर्यो भन्दाखेरि यसका इसेन्सियल कुराहरू अहिले शासन सञ्चालन गर्नका निमित्त, सरकार सञ्चालन कुरा भन्न मैले, सत्ता सञ्चालन गर्नका निमित्त जुन जुन कुराहरू चाहिँ असहज खालको यो संविधानमा देखिएका छन् ती विषयहरूमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि संशोधनको एउटा खालको बहस चलाउनुपर्छ। यो संविधानको होल पार्टलाई चलाउने होइन, किन भन्दा संविधान फेरि 2 वर्षपछि संशोधन गरे पनि हुन्छ। संविधान संशोधन गर्ने कुरादेखि हामीले डराउनु पर्दैन, त्यो जनहितमा हुनु पर्यो, राष्ट्रहितमा हुनु पर्यो र आम नागरिकको चाहिँ इच्छालाई चाहिँ सम्बोधन गर्ने खालको हुनु पर्यो। त्यस्ता खालका सुझावहरू सङ्कलन गरेर ती क्राइटेरियाहरू छुट्याएर चाहिँ सरकारले संविधान संशोधन गर्ने कुरामा फेरि राजनीतिक दलहरू साझा बन्ने ढङ्गले, साझा इस्यु बन्ने ढङ्गले सम्बोधन गर्न सक्यो भने रासपाको भविष्य पछिसम्म उज्जवलै रहन्छ।
डाक्टर साहब, तपाईँले आफ्नो अमूल्य समय दिएर बागमती टेलिभिजन मार्फत आफ्ना ज्ञान, अनुभव, विचारहरू हाम्रा दर्शक दीर्घलाई पस्किदिनु भयो, त्यसको लागि म तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यहाँले पनि समय सान्दर्भिक चाहिँ इस्युहरूमा छलफल गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।